विनियोजन विधेयक 2074 अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम प्रारम्भ हुन्छ। यसै क्रममा मान्य सहरी विकास मन्त्री श्री प्रभु शाहलाई सहरी विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा विनियोजन विधेयक 2074 सम्बन्धमा छलफल हुँदा माननीय सांसदज्यूहरूबाट महत्त्वका साथ सहरी विकास मन्त्रालयसँग सम्बन्धित विभिन्न शीर्षकहरूको सम्बन्धमा राख्नुभएका सुझाव एवं जिज्ञासाको जो जिज्ञासा र सुझाव राख्नुभएको छ, त्यसमा मैले आभार व्यक्त गर्न चाहन्छु। नेपालमा सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा राज्यको पुनर्संरचना भइराख्दा हाल 265 स्थानीय तह महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा रूपान्तरित भएको अवस्था छ। सम्पूर्ण स्थानीय तह सङ्ख्याको करिब 1/3 नगरपालिका भए पनि त्यहाँ बसोबास गर्ने जनताको सङ्ख्या करिब 62% रहेको छ। मन्त्रालयको एक अध्ययनअनुसार 265 स्थानीय तहमा 60% मात्र पूर्वाधारको निर्माण गर्न आगामी 15 वर्षमा प्रति वर्ष 1 खरब 35 अरब रुपैयाँ लगानी गर्नुपर्ने देखिन्छ। यस सन्दर्भमा अधिकांश मान्य सदस्यज्यूहरूबाट सहरी विकासका क्षेत्रमा विनियोजित बजेट असाध्यै न्यून भयो भन्ने टिप्पणी सही हो। यसका लागि माननीय सांसदज्यूहरूप्रति हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। अधिकांश माननीय सदस्यज्यूहरूबाट सहरीकरणको प्रक्रिया योजनाबद्ध हुन नसकी अव्यवस्थित भएको, स्मार्ट सिटी, मेगा सिटी जस्ता कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको भनी उठाइएको गुनासोप्रति सहरी विकास मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। निजगढ, पालुङटार र लुम्बिनी स्मार्ट सहरहरूको पहिचान विगत वर्षमा नै भई विस्तृत अध्ययन प्रतिवेदन अन्तिम चरणमा रहेको छ। भूगोल, आर्थिक सम्भाव्यता, जनसङ्ख्या, उपलब्ध पूर्वाधार समेतलाई आधार मानी थप 10वटा स्मार्ट सिटीको पहिचानको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यी 13वटै स्मार्ट सहरहरूको कार्यान्वयन आगामी वर्षमा सुरु गर्ने गरी बजेट प्रस्तावित गरिएको छ। यसैगरी विराटनगर इटहरी धरान, वीरगञ्ज जितपुर सिमरा, हेटौडा भरतपुर गैडाकोट, भैरहवा बुटवल लुम्बिनी कपिलवस्तु, पोखरा दमौली, नेपालगञ्ज कोहलपुर, धनगढी अतरिया र अतरिया महेन्द्रनगर जस्ता आर्थिक कोरिडोरलाई मेगा सिटीको रूपमा विकास गर्ने एसियाली विकास ब्याङ्कको अनुदान सहयोगमा विस्तृत अध्ययन भइरहेको छ। नयाँ गठन भएका 90वटा नगरपालिकाको एकीकृत आवास तथा सहरी पूर्वाधार विकास योजना आगामी आवाहन तयार गरी व्यवस्थित योजनाबद्ध रूपमा सहरीकरणको कार्यलाई अगाडि बढाइनेछ। यसैगरी हुलाकी लोकमार्गमा 10वटा सहरहरूको पहिचान गर्ने, मध्य पहाडी लोकमार्गका पहिचान भएका 10वटा सहरहरूमा तीव्र रूपमा पूर्वाधार विकास गर्ने र तराई मधेसमा थप 5 सहरहरूको पहिचान गरी व्यवस्थित रूपमा सहरी विकास गर्ने गरी आगामी आर्थिक वर्षमा तीव्र रूपमा सहरीकरणका गतिविधि अगाडि बढाइनेछ। सम्माननीय सभामुख महोदय, जनता आवास कार्यक्रम अन्तर्गत गरिबको आवासमा पक्षपात भयो भने मान्यजीहरूको जिज्ञासाको सम्बन्धमा जनता आवास कार्यक्रमको लक्षित वर्ग नै गरिब, विपन्न, पिछडिएका वर्ग, दलित र सीमान्तकृत वर्ग भएको र जिल्लामा लाभग्राहीको छनौट गर्दा निश्चित मापदण्डका आधारमा प्राविधिकहरूबाट मूल्याङ्कन गरी सबैभन्दा गरिब व्यक्तिहरूमध्येबाटै सूची तयार गर्ने गरिन्छ र सोको अन्तिम छनौट जिल्लाको माननीय सदस्यज्यूहरूको संलग्नतामा रहेको समितिबाट नै हुने हुँदा पक्षपातको कुनै गुन्जाइस हुँदैन भन्ने हाम्रो विश्वास छ। तथापि कहीँ कतै सो क्रममा कमजोरी भएको भए छानबिन गरी संलग्नलाई कारवाही र प्रक्रियामा थप सुधार गर्नेछौँ। भवन आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएको बारे मान्यजीहरूको गुनासो सम्बन्धमा सहरी विकास मन्त्रालयले भूकम्प लगायत प्रकोप प्रतिरोधी भवन संरचनाको निर्माणको लागि राष्ट्रिय भवन संहिता र योजनाबद्ध सफा सुन्दर वातावरण मैत्री र व्यवस्थित बस्ती विकासको लागि भवन निर्माण सम्बन्धी मापदण्ड 2072 तयार गरी लागू गरेको छ। 2072 वैशाख 12 को भूकम्पपछि जनस्तरमै राष्ट्रिय भवन संहिता कार्यान्वयनको पर्याप्त महत्त्वबोध भएको हामीले महसुस गरेका छौँ। भवन संहितालाई हाल देशका सबै नगरपालिकाहरू र 1000 भन्दा बढी घरधुरी भएका गाउँपालिकाहरूमा अनिवार्य गरिएको छ। सोको लागि सहरी विकास मन्त्रालयको एकल प्रयास पर्याप्त छैन। स्थानीय निकायको नक्सा पास गर्दा अनिवार्य रूपमा भवन संहिता अनुरूप भए नभएको चेक जाँच गरी सो अनुसार निर्माण भए नभएको अनुगमन गरी यसलाई प्रभावकारी कार्यान्वयन स्थानीय निकायको पनि उत्तिकै जिम्मेवारी हुन्छ। यस क्रममा नगरपालिकाहरूलाई प्राविधिक सहयोग सहरी विकास मन्त्रालयबाट उपलब्ध गराउने गरिएको छ। भवन संहिताको कार्यान्वयनलाई थप प्रभावकारी बनाउन मन्त्रालयबाट सशक्त अनुगमन गरिनेछ र स्थानीय निकायलाई सोको लागि सक्षम बनाउन मन्त्रालयबाट आगामी दिनमा थप पहल गरिनेछ। यसैगरी मन्त्रालयबाट तयार गरिएको सहरी विकास सम्बन्धी मापदण्डको प्रावधानहरूभन्दा कमजोर प्रावधान नहुने गरी प्रत्येक स्थानीय निकायले आफ्नो क्षेत्रमा बस्ती विकास र सहरी मापदण्ड तयार गरी कार्यान्वयन गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। सम्मानीय सभामुख महोदय, पोखरा जस्तो महत्त्वपूर्ण सहरमा सहरी विकास मन्त्रालयको ध्यान गएन भन्ने माननीय सांसदज्यूको गुनासो सम्बन्धमा पोखराको समग्र विकासको लागि विगतमा गुरु योजना तयार गरी काम गरिएको र हाल पोखरा उपत्यकाको संशोधित गुरु योजना तयार भएको छ। हाल स्थानीय तहको पुनर्संरचना हुँदा थप भएको क्षेत्र उक्त गुरु योजनाले समेटिएको छैन। विश्व ब्याङ्कको सहयोगमा 16वटा नगरपालिकाको लगानी योजनाको अध्ययन हुँदैछ। त्यसमा पोखरा लेखनाथ महानगरपालिकालाई प्राथमिकतामा राखी काम अगाडि बढाइएको छ। यसर्थ पोखरामा मन्त्रालयको पुरै ध्यान गएको छ। भूकम्प पश्चातको पुनर्निर्माणको काममा गतिशीलता र प्रभावकारी रूपमा काम अगाडि बढ्न नसकेको जिज्ञासा सन्दर्भमा पुनर्निर्माणको सम्पूर्ण कामको नेतृत्वदायी भूमिका राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट भइरहेको छ। सहरी विकास मन्त्रालयबाट निजी आवास पुनर्निर्माणको लागि करिब 2700 प्राविधिकहरू परिचालन गरी हाल प्राविधिक सहयोग पुर्याइएको छ। निजी आवास पुनर्निर्माण काम लाभग्राही स्वयंको इच्छा शक्तिमा समेत भर पर्ने हुँदा लाभग्राहीहरूलाई निजी आवास पुनर्निर्माणमा प्रोत्साहित गर्नुपर्ने हुन्छ। सरकारी भवनहरूको पुनर्निर्माणको काम सन्तोषजनक रूपमा अगाडि बढेको छ र विनियोजन भएको बजेटको करिब करिब 45% खर्च भइसकेको म जानकारी गराउन चाहन्छु। हिमाल, पहाड र तराईको फरक भौगोलिक सन्दर्भमा सहरी विकासको अवधारणा फरक फरक रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने माननीय सांसदज्यूको सुझावलाई मैले अत्यन्त सकारात्मक रूपमा ग्रहण गरेको छु। हिमाल र पहाडमा छरिएर रहेका बस्तीलाई एकीकृत गर्ने र तराईमा रहेका घना बस्तीलाई फराकिलो र आधुनिक बनाउने गरी एकीकृत बस्ती विकास कार्यक्रम विगतदेखि नै सञ्चालनमा रहेकोमा यसलाई अझ प्रभावकारी बनाउने पहल गर्नेछु। बागमती नदी र धोबी खोला, विष्णुमती, मनहारा लगायतका नदीहरूमा तटबन्ध निर्माण गर्ने, नदीका दुवै किनारमा सडक एवं ढलको व्यवस्था गर्ने, नदी किनारमा पार्क समेत सौन्दर्यीकरणका कार्यहरू सञ्चालन भइरहे पनि केही माननीय सांसदज्यूहरूले धोबी खोला कोरिडोरमा काम हुन नसकेको भन्ने टिप्पणी गर्नुभएकोमा उक्त कोरिडोर खोल्ने कार्य 100% नै सम्पन्न भइसकेको र भौतिक प्रगति 80% समेत भइसकेको बेहोरा जानकारी गराउन चाहँदछु। माननीय सांसदज्यूहरूबाट सहरी विकासको काम गुणस्तरहीन एवं ढेलासुस्ती भएको भनी उठाइएको विषय सम्बन्धमा सहरी विकास मन्त्रालय र मातहतका निकायबाट सञ्चालन भएका एवं सञ्चालन हुने पूर्वाधार आयोजनाहरूको गुणस्तर कायम राख्न अनुगमन एवं मूल्याङ्कन कार्यलाई प्रभावकारी बनाउनेछु। समयमै काम सम्पन्न होस् भन्नको लागि सम्बन्धित आयोजना प्रमुख, डिभिजन प्रमुखसम्म विभागीय प्रमुखले र विभागीय प्रमुखसँग मन्त्रालयका सचिवले कार्य सम्पादन सम्झौता गर्ने र सम्झौताको आधारमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। सम्माननीय सभामुख महोदय, अन्तमा मैले माननीय सांसदजीहरूबाट सहरी विकास मन्त्रालयसँग सम्बन्धित विषयमा राख्नुभएको जिज्ञासा एवं सुझावमध्ये मूलभूत विषयहरू मैले प्रश्न पार्ने कोसिस गरेँ। यसमा थप कुनै जिज्ञासा वा प्रश्न छ भने यसलाई थप स्पष्ट गर्ने विश्वास दिलाउँदै म तत्काल आफ्नो कुरा म यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2074 असार 20 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री चुडामणि विक जङ्गली।
के भयो? सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मैले पोखराको जिज्ञासा उठाएको थिएँ। माननीय मन्त्रीज्यूले पोखरालाई एउटा सुन्दर सफा हराभरा सहर बनाउनुको निम्ति हामीले चाहिँ एउटा गुरु योजना तयार गराएका छौँ भन्नु, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। र अझै पनि काठमाडौँ लगायतका धेरै सहरहरूमा अव्यवस्थित बसोबास छ। यो अव्यवस्थित बसोबासलाई कसरी व्यवस्थित गराउने र सहरलाई हरियाली कसरी बनाउने, प्रत्येक सहरमा बन्ने घरहरूले घर निर्माण गर्दाखेरि कमसेकम दुईटा वृक्ष रोप्ने वातावरण कसरी बनाउने र हरियाली सहरको अवधारणा कसरी लाने, स्वच्छ सुन्दर सफा सहर कसरी बनाउने भन्ने बारेमा उहाँको स्पष्ट धारणा नआएकोले यसमा उहाँको स्पष्ट धारणा चाहन्छु। धन्यवाद।
मान्य श्री दिल्ली प्रसाद काफ्ले।
सम्माननीय सभामुख महोदय, म माननीय सहरी विकास मन्त्रालयका मन्त्रीज्यूलाई 13औं योजनामा कुनै एक सहरलाई व्यवस्थित तथा पूर्वाधार सम्पन्न नमुना सहरको रूपमा विकास गरिनेछ उल्लेख भएको नेपालको कुन एक सहरको विकास गरियो जवाफ दिन हुन अनुरोध गर्दछु। मेरो अर्को जिज्ञासा छ, जमिन नहुने जनताका लागि जनता आवास कार्यक्रम अनुसार कसरी घर बनाइदिने कार्यक्रम छ र हाल त्यस्ता जनताको कति घर बनेका छन्? अर्को मेरो थप जिज्ञासा छ, सहरी भवन सरकारी भवन बनाउँदा लागत बढी गुणस्तर कम, निजी घर बनाउँदा लागत कम गुणस्तर बढी हुन्छ। आजसम्म गुणस्तर कम हुने सरकारी भवनका प्रतिनिधि र कन्ट्र्याक्टरहरू कति कारबाहीमा परे बताइदिनु हुन अनुरोध छ। धन्यवाद।
मान्य श्री मिना पुन।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले विनियोजन भएको रकमको 45% खर्च भइसकेको भनेर जवाफ दिनुभएको छ। मैले प्रश्न गर्न चाहन्छु कि विनियोजन बजेटको 45% खर्च गर्दाखेरि यो आर्थिक वर्ष सिद्धिन अब 4-5 दिन मात्रै बाँकी छ। यति बेला जम्मा 45% खर्च गर्दाखेरि के व्यवस्थित सहरको योजना सफल हुन सक्छ? तपाईँको मन्त्रालयको कर्मचारीको दक्षता खोइ? सम्माननीय सभामुख महोदय मार्फत मैले मन्त्रीज्यूलाई यही प्रश्न चाहन्छु। धन्यवाद।
मान्य श्री रामहरि सुवेदी।
सम्माननीय सभामुख महोदय मार्फत म सहरी विकास मन्त्रीज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु। काभ्रे जिल्लाको बनेपा पनौती धुलखेल काभ्रे उपत्यका एकीकृत भ्याली विकास कार्यक्रमको त माननीय अर्थमन्त्री सुरेन्द्र पाण्डेको पालादेखि यतातिर भइरहेको यो बिचमा उक्त काठमाडौँ पछिको अल्टरनेटिभ सेटिङ 3 नम्बर प्रदेशको राजधानीको चाहना गरेको त्यो काभ्रे उपत्यका भ्याली विकासको कार्यक्रम सहरी विकास मन्त्रालयले किन लन्च नगरेको भनेर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री कान्ता भट्टराई।
आयो नि त, आयो आयो। सम्मानीय सभामुख महोदय, मेरो एउटा सानो जिज्ञासा छ। स्मार्ट सिटीको कुरा एकदम व्यापक रूपमा उठेको छ कि यो काठमाडौँको लागि मात्रै हो कि अन्यत्रको लागि पनि हो? यसको बारेमा बुझ्न चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, बागमती, विष्णुमती, धोबी खोला लगायतमा तटबन्ध र कोरिडोर निर्माणमा 2021 सालको नापी नक्साभन्दा साँघुरो हुने गरी खोला अतिक्रमण भएको जनगुनासो छ। त्यसरी किन कोरिडोर र तटबन्ध बनाइयो होला? र अर्को मन्त्रीज्यूलाई, मन्त्रीजीको जवाफमा स्थानीय निकायले नक्सा पास गर्ने उल्लेख गर्नुभयो, तर भर्खरै स्थानीय तहको चुनाव सम्पन्न भयो, के स्थानीय निकायको पनि चुनाव हुँदैछ? धन्यवाद।
अब मान्य सहरी विकास मन्त्री श्री प्रभु शाहलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरूको थप जिज्ञासाको सन्दर्भमा व्यवस्थित सहर र हरियाली सहर नेपालको लागि एउटा चुनौतीकै विषय हो। काठमाडौँ जो हाम्रो राजधानी हो, यो राजधानीलाई आधुनिक बनाउने विषयमा विभिन्न प्रयासहरू भइरहेको हामी हेर्न सक्छौँ। भइरहेकै पुरानो काठमाडौँलाई कसरी यसलाई व्यवस्थित गर्ने र यसको विकल्पमा स्मार्ट सिटीहरू कसरी निर्माण गर्ने भन्ने कुरा हामी तपाईँ सबैलाई थाहा छ जस्तो लाग्छ। र यो कार्यक्रमले हामीलाई विश्वास छ कि यो स्मार्ट सिटीको परिकल्पनाले यो काठमाडौँको आधुनिकीकरणलाई र व्यवस्थित गर्ने सोचलाई पूर्णता दिनेछ र यसरी काठमाडौँ बाहिरका सिटीहरूलाई आधुनिक बनाउने र व्यवस्थित गर्ने। हामीलाई यो चिन्ता छ, काठमाडौँ उपत्यकाकै जो प्राकृतिक स्रोत साधनको दोहन भइरहेको छ, काठमाडौँ उपत्यकाको छेउछाउको जो डाँडाहरू हामी हेर्न सक्छौँ, त्यसका हरियालीहरू, त्यसका प्राकृतिक साधन स्रोतहरू उजाड क्रमशः हुँदैछ। यसलाई कसरी रोक्ने र व्यवस्थित गर्ने, भइरहेकै सहरलाई कसरी आधुनिक गर्ने र नयाँ सम्भावित सहरहरूको कसरी विकास गर्ने तिरै लक्ष्य छ कार्यक्रमहरू भन्ने लाग्छ। तैपनि यो कार्यक्रम कुनै नयाँ होइन, गत सालकै कार्यक्रमको निरन्तरतामा आएको विषय पनि म ध्यान आकर्षण गराउन चाहन्छु माननीय सांसदज्यूहरूको, किन यो जो बजेट आएको छ त्यो पुरानै बजेटको निरन्तरताको रूपमा हामी बुझेका छौँ। त्यसैले यसमा खासै र मूलभूत रूपमा नयाँ नभएको पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। तैपनि यो चिजहरूलाई अहिलेको आवश्यकता अनुसार विकास गर्दै जाने कुरामा हामी पहल गर्नेछौँ। जहाँसम्म जनता आवास कार्यक्रमका केही समस्याहरू छ। असाध्यै न्यून बजेट हुने, लाभग्राही बढी हुने र सबैको तीव्र निर्माण गर्नुपर्ने चाहना हुने, यी सबैको बिचबाट कामहरू प्रभावकारी ढङ्गले नै अगाडि बढेको छ। त्यसमा माननीय सांसदजीकै संलग्नता छ, जिल्ला समन्वय समिति उहाँहरूले छनौट गर्ने र उहाँहरूकै अनुगमनमा अगाडि बढ्ने भएकोले अझ पारदर्शी हुन्छ भन्ने हामी विश्वास लिएका छौँ र सन्तोषजनक नै काम अगाडि बढेको हामी हेर्न सक्छौँ। जहाँसम्म नेपाल यो 45% खर्च, मैले यो पुनर्निर्माण जो भूकम्प पछिको पुनर्निर्माण एउटा निजी आवासको काम र अर्को सरकारी भवनहरूको काम, मैले यो सरकारी भवनहरूतर्फ छुट्याइएको बजेटको 45% खर्च भइसकेको भन्यौँ, यो आफैमा न्यून हो। खर्च क्षमताको पनि प्रश्न जो उठाउनुभयो त्यो हामीले पनि यसलाई बढाउन पहल गरिरहेका छौँ। यसलाई अझ अब एक त माननीय सदस्यहरूको यो बजेट नै छुट्याएको कम भयो र त्यसमा पनि खर्च कम हुनु हाम्रो लागि पनि चिन्ताको विषय हो। यसलाई हामी बढाउन नै पहल गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ। जहाँसम्म गुणस्तरहीन काम हुने र समयमा काम नहुने, सहरी मन्त्रालय अन्तर्गत यो म स्वीकार्न चाहन्छु, गुणस्तरीय काम नहुनु र तोकिएको समयमा काम नहुनु यो सबैको लागि एउटा चुनौतीको विषय हो र मन्त्रालयले यसमा गम्भीरतापूर्वक लागेको म जानकारी गर्न चाहन्छु। हामीले हेर्छौँ 61-62 सालका पनि ठेक्का टेन्डरहरू छ र फेज आउट भएको छैन। त्यो हामी तपाईँको लागि पनि चिन्ताको विषय हो। हामी यसमा गम्भीरतापूर्वक काम गरिरहेका छौँ। भनेकै टाइममा यदि काम भयो भने सायद यो जो पूर्वाधारका हामी अपेक्षा राखेका छौँ त्यो पुरा हुन्छ भन्ने हामीलाई विश्वास छ। जहाँसम्म काठमाडौँ बाहिर पनि त्यसरी काठमाडौँ उपत्यकाको एक ढङ्गको प्लान छ भने काठमाडौँ उपत्यका बाहिर रहेका सहरहरू र सम्भावित सहरहरूको पनि प्लानहरू छ। त्यसबारेमा पनि यो काठमाडौँभित्र मात्र हो भन्ने जस्तो पर्न गएकोमा काठमाडौँ बाहिर पनि छ भन्ने स्पष्ट पार्न चाहन्छु। काभ्रे उपत्यकामा पनि एकीकृत प्लान अन्तर्गत स्मार्ट सिटीकै अवधारणामा यसलाई गुरु योजना तयार पार्ने कामहरू अगाडि बढेको छ, यो जानकारी गर्न चाहन्छु। त्यस्तै यो स्थानीय तहमा अहिले जो नयाँ स्थानीय तह भएको छ, मैले सुरुमै राखेँ, स्थानीय तह होल सङ्ख्याको 1/3 नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका छ, तर जनसङ्ख्या 62% छ। ठुलो जनसङ्ख्या उठेको र भौतिक पूर्वाधारको ठुलो कार्य गर्नुपर्ने र अहिले स्थानीय तहले आफ्ना ढङ्गले गरिरहेकोले हाम्रो मन्त्रालयले यसमा कि गुरु योजना बनाएर सबै नगरपालिकाले 20 वर्षको प्लानिङ गरेर कम्तीमा 20 वर्षको टार्गेट राखेर अल्पकालीन दीर्घकालीन सोचसहित प्रदेश, केन्द्र र छिमेकी स्थानीय तहको पनि प्लानको पूरक हुने, संयोजन हुने गरी गुरु योजना स्वीकृति गरेर मात्र सहरी पूर्वाधारमा अगाडि बढ्यो भने एकरूपता हुने र आधुनिक हुने सोचलाई मन्त्रालयले पहल लिएको म जानकारी गराउन चाहन्छु। त्यसैले स्थानीय तहलाई पनि नीतिगत ढङ्गले यो सहरी पूर्वाधारतिर नेतृत्वदायी भूमिका लिएको मैले जानकारी गराउन चाहेँ। र यस्तो कुनै थप र छुटेका कुराहरू छ भने अर्को कुनै सन्दर्भमा फेरि स्पष्ट पार्ने नै कोसिस गर्नेछु। तत्कालको लागि सबै मान्य सदस्यहरू जो छलफलमा भाग लिनुभयो उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र मेरो कुरा यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्य।